त्यो यातायात व्यवसायीहरू, त्यहाँको यातायात व्यवसायीसँग आबद्ध अरू ट्रेड युनियनका साथीहरूले पालन गर्नुपर्ने कुराहरू छन्। त्यस्तै भौतिक र यातायात व्यवस्था विभाग, स्थानीय तह र प्रदेश सरकार र प्रहरी, सशस्त्र प्रहरी बल, सबै धेरै कन्सर्न निकायहरू, वन मन्त्रालय, धेरैले चाहिँ आफ्नो निकायबाट चाहिँ गर्नुपर्ने कामहरू यहाँ लेखिएको छ। कतिपय विषयहरू चाहिँ कस्टको डिमान्ड गरेको छ सुझावले, होइन? कतिपय चाहिँ हामीले भोलिदेखि नै लागू गर्नुपर्ने विषयहरू छन् यहाँ हेर्दाखेरि चाहिँ। जस्तै टिकट नलिकन चाहिँ यात्रा गर्नु हुँदैन भन्ने कुरामा चाहिँ नि योभन्दा अगाडि जतिखेर घटना घट्यो, घटना घटिसकेपछि चाहिँ नि त्यसको लगत्तै दोस्रो दिन चाहिँ हामीले यहाँ मिटिङ गरेका थियौँ र त्यसमा चाहिँ यातायात व्यवसायी र सम्बन्ध सबै निकायका साथीहरू हुनुहुन्थ्यो। अब यो कति लागू भयो कि भएन, अहिले कति पर्सेन्ट भयो भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा छैन र यो चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ यो रिपोर्टमा पनि आयो। र त्यस्तै हामीले 200 किलोमिटरभन्दा, 250 किलोमिटरभन्दा बढी चाहिँ दूरीमा चाहिँ सवारी चलाउनेलाई दुईजना ड्राइभरहरू राख्नुपर्छ भन्ने यस्ता विषयहरू र बिमा गर्नुपर्यो। त्यसलाई ट्रेड युनियनमा आबद्ध जुन ट्रक ड्राइभरहरू उहाँहरूको एसोसिएसन छ, उहाँहरू त्यहाँ यातायात व्यवसायीहरूले सामाजिक सुरक्षा कोषमा इनरोल गर्नुपर्यो, क्यापासिटी बिल्डअप गर्नुपर्यो भन्ने लगायतका यी विषयहरू चाहिँ जुन चाहिँ प्रोसिड्योर कुराहरू हुन् र राज्यको अलरेडी कानुनले नै चाहिँ भनिराखेका विषयहरूमा चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ यो डेब्रिज हटाउने र यो विशेष गरी दुर्घटनाको प्रोन एरियामा चाहिँ नि अलिकति ट्राफिक व्यवस्थापन, सडकको सन्दर्भमा चाहिँ अलि एलर्ट बस्ने कुराहरू पनि आएको छ। त्यसमा चाहिँ अब सचिव यहीँ आउनु भएको छ। यातायात व्यवस्था विभाग लगायतका निकायहरूले चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले त गरेकै छ। र यो अब हामीले मित्र राष्ट्र भारतसँग पनि कुरा गऱ्यौँ, त्यहाँको प्राविधिक टोली पनि आयो र चाहिँ नि त्यहाँको टेक्नोलोजीले यो हाम्रो सन्दर्भमा चाहिँ नि हाम्रो प्रकृतिको घटनामा चाहिँ त्यति काम गर्न सकेन, त्यति पत्ता लगाउन सकिएन र यो हाम्रो चाहिँ खोजी जारी नै छ। किन भन्दाखेरि त्यो पानीमा लेदो पनि आयो र चाहिँ नि हाम्रो इक्विपमेन्टहरू र हाम्रा सुरक्षाकर्मीहरूसँग जति एभाइलेबल रिसोर्सेसहरू थियो, त्यो रिसोर्सेसहरूले चाहिँ नि त्यति इफेक्टिभ भएन। र हामीले चाहिँ अरू देशहरूसँग पनि यो उपकरण ल्याउने सन्दर्भमा सरकारसँग पनि हामीले भनेका छौँ, हामीसँग उपकरण भए पनि हामीसँग जनशक्ति छ, फेरि जनशक्ति नभएको होइन, हामीसँग पर्याप्त जनशक्ति छ, तर उपकरण चाहिँ आधुनिक उपकरणहरू छैन। त्यो उपकरणको व्यवस्थापनको लागि नेपाल सरकारसँग चाहिँ भनौँ न, हामीले सम्बन्धित निकायसँग, अर्थ मन्त्रालयसँग, सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले रिपोर्टिङ गरिसकेका छौँ। त्यो चाहिँ को व्यवस्थापन हुने नै छ। र यो सँगसँगै चाहिँ नि अरू भारत लगायत अरू देशहरूसँग पनि यो इक्विपमेन्ट चाहिँ हामीलाई चाहियो, यो प्रकृतिको घटना र यसको उद्धारको लागि आवश्यक पर्ने रेस्क्यु र रिलिफको लागि चाहिँ विशेष गरी रेस्क्यु मेटेरियलहरू, उपकरणहरू चाहियो भनेर हामीले त्यो कुराहरू पनि गरिराखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अहिले जति पनि मृतकको परिवारलाई चाहिँ राहत दिने विषय, बिमाको विषय छ, यसमा चाहिँ सरकारले आफ्नो तर्फबाट चाहिँ प्रयास गर्छ, विशेष गरी गृह मन्त्रालयले यो प्रयास गर्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो जुन बाटोलाई क्लियर गर्ने कुरा, त्यसपछि टिकट लिएर चाहिँ यात्रा गरेको विषयमा चाहिँ नि ट्राफिकले चेक गर्ने कुरा, आइजी साहब यहीँ हुनुहुन्छ। अब चाहिँ हामीले यो चेक जाँच चाहिँ हामी गर्छौँ। यो मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, किन पत्ता लागेन मान्छे, हामीलाई 5 दिन लाग्यो, कुन मान्छे चाहिँ नि त्यो सवारी साधनमा चाहिँ आयो भन्ने कुरा पत्ता लगाउनलाई हामीलाई चाहिँ गाह्रो पर्यो। किन भन्दाखेरि उहाँहरूले टिकट लिनुभएको थियो, कोही साथीहरू चाहिँ बिचबाट चढ्नु भएको थियो। यो कति अहिले भइरहेको छ, यो यात्रुहरूले नै जान्नुपर्ने विषय हो। यो चाहिँ यो अनलाइन टिकटिङ गर्ने, त्यसपछि यसलाई सिस्टमेटिक गर्ने, त्यो टिकटिङमा चाहिँ नि तपाईँको चाहिँ नि अहिले भनौँ न अरू मान्छेहरू बिचौलियाहरूले टिकट काटेर चाहिँ बेनिफिट लिने यस्तो खालको प्रवृत्ति छ। यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि सञ्चारकर्मी साथीहरूको पनि रोल हुन्छ। त्यो पनि यहाँहरूले भूमिका निभाइदिनु होला। जस्तो विद्युत प्राधिकरणको यो वनको होइन, हिजो मात्रै एउटा गाडीलाई चाहिँ रुख चाहिँ बाट चाहिँ थिचेर चाहिँ दुर्घटना भयो। यी विषयहरूमा पनि सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिनुहुन्छ। अब हामी यो रिपोर्ट चाहिँ आज नै हामीले जुन जुन निकायसँग सम्बन्धित भनेर यहाँ यसलाई भएको छ र यहाँ छुट भएको मन्त्रालयले अनुभूति गरेको, यहाँहरूले पनि यहाँ हामीलाई सुझाव दिएको विषयहरूमा चाहिँ हामी लेखेर आजै पठाउँछौँ। यो सम्बन्धित निकायहरूमा जान्छ र तत्काल चाहिँ यो कार्यान्वयन हुन्छ। यसको मोनिटर पनि हुन्छ। यसको मोनिटर गर्ने जिम्मा पनि म मिडियाका साथीहरूलाई दिन्छु, किनभने यो पब्लिक कन्सर्नको विषय भएको हुनाले यो टोटली पब्लिक कन्सर्नको विषय हो। यो चाहिँ नि भोलि यस्तो खालको दुर्घटनामा हामी आफै पनि पर्न सकिने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि यो साझा विषय हो र सबैको चासोको पनि विषय हो र यसमा चाहिँ केही सुधारहरू गर्नुपर्ने, सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। यो कुरा यहाँ जति हामी गभर्मेन्टका सम्बन्धित निकायहरू छौँ, प्राइभेट सेक्टरबाट यातायात व्यवसायी हुनुहुन्छ, ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, यहाँ विभिन्न ट्रेड युनियन आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरूको कन्ट्रिब्युसन सुझावबाट नै यो तयार भएको हो भन्ने कुरा पनि राख्न चाहन्छु। र विशेष गरी यो रिपोर्ट चाहिँ यो घटनाको सन्दर्भमा चाहिँ नि पर्याप्तै छ र अब यस्ता प्रकृतिका घटना नघट्नको लागि अब प्रिकसन लिने कुराहरूमा चाहिँ नि सरकारले नलिएको होइन, लिएकै छ, तर यो रिपोर्टलाई कार्यान्वयन गर्दाखेरि चाहिँ दुर्घटना कम हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। म यो टिमको संयोजक लगायत जति पनि यहाँ मेम्बर साथीहरू हुनुहुन्छ र विशेष गरी ट्रेड युनियनसँग आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु मन्त्रालयको तर्फबाट। यति भन्दै यो विपदको यस्तो खालको चाहिँ नि घटनालाई न्यूनीकरण गर्नको लागि गृह मन्त्रालयले यहाँहरूको सहयोग, फिडब्याक प्राप्त गर्ने नै छ भन्ने अपेक्षाका साथ आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
यो सडक दुर्घटना हामी सबैको चिन्ता र चासो सरोकारको विषय बनेको छ। यति ज्यादा दुर्घटनाहरू भइरहेका छन्, प्रत्येक वर्ष हजारौँ मानिसहरूले ज्यान गुमाउनु परेको, हजारौँ मानिसहरू घाइते हुने, हजारौँ मानिसहरू सामान्य घाइते, कोही त अङ्गभङ्ग नै हुने स्थिति बनेको छ। यसले जनको पनि ठुलो क्षति भइरहेको छ र राष्ट्रको धनको पनि ठुलो क्षति भइरहेको स्थिति छ। त्यसो भएको हुनाले यो बडो गम्भीर संवेदनशील विषय छ। यसमा उपस्थित पत्रकार साथीहरूले जुन जिज्ञासा राख्नुभएको छ, जुन चासो राख्नुभएको छ, ती जायज छन् र यहाँहरूकोले जुन सरोकारको अभिव्यक्ति गर्नुभएको छ त्यो सम्मानजनक छ। त्यसकारण पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अध्ययन प्रतिवेदन तयार गर्नका लागि यो समितिलाई सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब प्रतिवेदन प्राप्त भएको छ। अहिलेसम्म सामान्यतया हामीले देखेको हवाई दुर्घटनाहरू भयो भने आयोगहरू, समितिहरू बनाउने, ती दुर्घटनाका बारेमा छानबिन गर्ने, जानकारी लिने गरिन्थ्यो। अब यो गम्भीर प्रकृतिको सडक दुर्घटना भएको हुनाले र यस्ता दुर्घटनाहरू निरन्तर भइरहेका अवस्था भए हुनाले यो सडक दुर्घटनाबाट पनि नागरिकको जीव ज्यान जोगाउनुपर्छ, सडक दुर्घटना न्यूनीकरण गर्नुपर्छ, यसका लागि उचित उपायहरू अवलम्बन गर्नुपर्छ भनेर मलाई लाग्छ सम्भवतः पहिलो पटक नै हामीले सडक दुर्घटनाका बारेमा सामान्यतया सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भनेर सामान्य किसिमले आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका थिए, तर एउटै निश्चित घटनालाई लिएर यसरी समिति बनेको यो पहिलो हो। समितिले आफ्नो प्रतिवेदन दिएको छ। दुखद घटना भएको छ। 64 जना सवार रहेको बसहरू भन्ने हामीले बुझेका छौँ। त्यसमध्ये 40 जनाको त हामीले चाहिँ त लास नै फेला पनि पार्न नसकेको अवस्था छ र 24 जुन फेला पारियो त्यसमा पनि 19 जनाको मात्रै शनाखत भएको अवस्था छ। यो दुखद अवस्था हो, यो दुखद घडी हो र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन।
सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज सिमलतालको यो घटनाका बारेमा मात्रै कुरा गर्दा उचित होला भन्ने मेरो आग्रह छ। त्यसका बारेमा म फेरि बोलौँला, चाँडै चाँडै बोलौँला। अहिले चाहिँ त यही अब यसलाई कार्यान्वयन गर्ने, यसका सुझावहरू कार्यान्वयन।